सम्पूर्णमा हार्दिक हार्दिक नमो नमः। श्री स्वस्थानी परमेश्वरीको व्रत कथाका नयाँ नयाँ अध्यायहरू यहाँहरूलाई वाचन गर्ने क्रममा म आज पनि स्वस्थानी वाचन गर्न गइरहेको छु। दर्शकवृन्द आउनुहोस्, हामीहरू स्वस्थानी वाचन गर्नु पूर्व माता श्री स्वस्थानीलाई मन, वचन, कर्म, भक्ति भाव र प्रेमले सम्झँदै सबैभन्दा पहिलाको पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम अस्मद्गुरुचरणकमलेभ्यो नमः। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ओम शुक्लां ब्रह्म विचार सार परमा माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगां। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो ज्वलवपो शुक्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ द्वैत्रदेवी देवौ द्वारवती श्मशान निलयौ नागरिको वाहनौ द्वैतक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजा वल्लभौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। ध्यान पुष्पाञ्जलिं मंत्र पुष्पाञ्जलिं समर्पयामि। ओम ओम इदगो अभिः प्रजननं मे अस्तु दशवीरगो सर्वगाङ्ग स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्य भयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेत्वास्मा सुदत्त। हजुर दर्शकवृन्द, यसरी हामीहरूले विधिपूर्वक श्री स्वस्थानीको मन्त्र पुष्पाञ्जली गरेर अब हामीहरूले ध्यानपूर्वक हामीहरूले स्वस्थानी व्रत कथा शुभारम्भ गर्छौँ। यति पुष्पाञ्जली गरेर सबैले स्वस्थानी मातालाई ढोग्दै अब हामीहरू स्वस्थानीको कथामा प्रवेश गर्नेछौँ। यहाँहरूले ध्यानपूर्वक स्वस्थानीलाई श्रवण गर्नुहोला। ओम श्री स्वस्थानी परमेश्वरी देव्यै नमः। दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको व्रतकथा 26औं अध्यायको एपिसोड लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, हामीहरू एकछिन 2-5 मिनट मन, वचन, कर्म, श्रद्धा, भाव, भक्ति जहाँबाट हामीहरू जोडिएका छौँ, स्वदेश विदेश जहाँबाट जोडिएको भए पनि हिँड्दैछौँ, बस्दैछौँ, काम गर्दैछौँ, सुन्दैछौँ, जसरी भए पनि माता मन, वचन र कर्मले जे भए पनि श्री स्वस्थानीको व्रत कथालाई सुनौँ। हाम्रो जीवनमा पनि माताको शुभ कृपा प्राप्त हुन्छ। 26औं अध्यायको व्रत कथा म यहाँहरूलाई वाचन गरेर श्रवण गराउन गइरहेको छु। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नो माता गोमासित भने, हे माता, श्री स्वस्थानी परमेश्वरीका कृपाले हामी आजको यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई डाकेर भोजन दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो सदैव मन लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई। ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल मन्त्रीमण्डललाई डाकी भने, हे मन्त्री, हे मन्त्री हो, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा साथीहरू छन् र उनलाई पनि डाक्न पठाऊ। फेरि वरुणपुरमा अग्नि स्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ राजा भए आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निम्ता पठाउन लगाए। सामग्री पनि तत्काल तयार पार्न लगाए। चन्द्रज्योति नगरमा नवराजका।
साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई पनि लिन डोलीहरू डाकी सबै कुरा बुझाई तत्काल पठाए। वरुणपुर पुगेर डोलीहरू अग्निस्वामीको घर कुन हो भनी सोधेर कसैले ऊ त्यही हो भनी देखाइदिए। तब घरको आँगनमा गएर बोलाए अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएको भनी सोधिन्। अनि डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। चन्द्रावतीले फेरि सोधिन्, ए डोली हो, नवराज राजा भनी आश्चर्यको कुरा भन्यौ, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलीहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ, चाँडै नगए राजा रिसाउनु हुनेछ। यति डोलीहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी मनै हुँ भनिन्। तब डोलीहरूले प्रणाम गरेर, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्, हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्ता पठाएको छ, हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछन्, अब रानी भई रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराई मेरै पुत्री तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे। हेर, चन्द्रावतीले सासूलाई छाडेर माया माइत बसेकी, यस्ती अपराधिनी पनि आज राजा भई रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदि शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर परदानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूको नजिक गएर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको पूजा गरेको भनी सोधे। यति डोलीहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य हो, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न भनेर हामीहरू आएका हौँ, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्न हुन्छ कि भनी सोधेपछि अप्सराहरूले हुन्छ भनेर भनेपछि भारवाहकले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, हे मनुष्य हो, जसले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनका महिमाको पुस्तक घरमा राख्ला, त्यस्ताका समस्त पाप दुःख र दरिद्रता शोकनाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न पाउला। बाटो लागेका तिमीहरूले अत्यन्त श्रद्धा भक्ति साथ व्रत गर्यौ, धन्य रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलीहरू फर्केर आई चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती लावण्य देश गमनम नाम षड्विंशोऽध्याय। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको यो 26औं अध्यायमा हामीहरूले ब्राह्मण भोजन गराउन इच्छा गर्नुभएका नवराज राजाको प्रसङ्ग र नवराज राजाकी पत्नी चन्द्रावती आफ्नो पिताको घरबाट फेरि आफ्नै श्रीमानको घरमा जान लाग्नुभएको डोलीहरू बिचरा श्रद्धा भाव भक्ति भयो भने धन सम्पत्तिले मात्रै भगवानलाई पाउने होइन, आफूले ढिकी जाँतो गरेर ज्यालादारी गरेको केही द्रव्य चढाएर पनि अप्सराहरूको संसर्गमा श्री स्वस्थानीको व्रत गरेर त्यो प्रसाद खाएर बाँकी केही प्रसाद चन्द्रावती रानीलाई लिएर आउनुभयो भन्ने प्रसङ्गहरू हामीहरूले 26औं अध्यायमा श्रवण गर्दै यो 26औं अध्याय पनि मैले माता श्री स्वस्थानी भगवतीको चरणमा अर्पण गरेँ। जय जय श्री स्वस्थानी परमेश्वरी। हजुर दर्शकवृन्द, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा सम्पन्न भइसकेपछि अब हामीहरूले फेरि अन्त्यमा स्वस्थानीकै हामीहरूले मन्त्र पुष्पाञ्जली गरेर स्वस्थानीलाई कथालाई पूर्णता दिन्छौँ। सबै हजुर हामी सबैले ध्यानपूर्वक स्वस्थानीको अन्तिम पुष्पाञ्जलीलाई श्रवण गरौँ, सुनौँ र ध्यान गरौँ। ओम उपनयतु मंगलं वः सकल जगन्मंगलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भय। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्र च्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते। ॐ जगज्जननी श्रीस्वस्थानी भगवती परमेश्वरी दिव्यै नमः। ॐ श्रीस्वस्थानी माता जगज्जननी श्रीस्वस्थानी दिव्यै नमः। हजुर दर्शकवृन्द, माता श्रीस्वस्थानी भगवती परमेश्वरीको कथा सम्पन्न भएर मातालाई पुष्पाञ्जली चढाएर अब हामीले प्रसाद पनि अर्पण गरिसक्यौं। अब हामीहरूले यो प्रसाद मातालाई अर्पण गरी सबैलाई प्रसाद वितरण गर्नेछौँ। र हजुर हामी जहाँबाट यसरी स्वस्थानी श्रद्धा भाव भक्तिले श्रवण गर्यौं, हाम्रो जीवनमा पनि माता श्री स्वस्थानीको शुभ आशीर्वादले हजुर हाम्रो घरमा स्वस्थानी भगवतीको शुभ कृपा रहोस्। ब्राह्मणद्वारा यो शुद्ध पवित्र स्थानमा सम्पूर्ण दीप कलश गणेश सम्पूर्ण भगवानको यो पवित्र मन्दिरमा वाचन गरेको स्वस्थानी भगवतीको शुभ कृपा शुभ आशीर्वादले स्वदेश विदेश जहाँ रहेर श्रवण गर्नुभएको भए पनि हजुरहरूका मनका इच्छा चाहनाहरू सम्पूर्ण माता श्री स्वस्थानीले पूर्ण गर्नुहोस्। सबैको जय होस्, सबैको कल्याण होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।